अन्तर मन्तर जन्तर छु। तपाईँहरूलाई आज मैले के ल्याएँ जस्तो लाग्ला? यसले पक्कै बिहारबाट तराईबाट सर्प समातेर ल्याए जस्तो लाग्यो होला नि, होइन? आज मैले ल्याएको छु चिकन मोमो। पहिलोचोटि देख्नुभयो होला नि यस्तो भित्र मोमो। यो चाहिँ हाम्रो सिद्धार्थ बुटिक होटलको मोमो हो, चिकन मोमो। मैले चाहिँ आज खान आँटिरहेको छु। यसरी टक्क राखेर यो ट्याक्क, यो चाहिँ अचार हो। मुख नमिठ्याउनु है, मुख नमिठ्याउनु, पेट दुख्न सक्छ बेलुका। ट्याक्क यो पिरोसँग। अझै हेरिरहनु भएको छ होइन, कति मिठो लाग्यो। आहा, तपाईँहरू चाहिँ यो मोमो खानको लागि सिद्धार्थ बुटिक होटल बौद्धनिर आउनुपर्ने हुन्छ। गुगल म्यापमा सर्च गर्नुभयो भने भेटाउनु हुनेछ। यस्तो मिठो छ। अनि यो मोमो खानुभन्दा अगाडि चाहिँ हामीले एउटा सानो एक्सर्साइज गर्नुपर्छ। त्यसको लागि चाहिँ स्विमिङ गर्नुपर्छ। स्विमिङ गरेपछि, मैले भर्खरै स्विमिङ गरेर आएको हो, यस्तो मिठो छ कि। अझै हेरिरहनु भएको छ है तपाईँ। तपाईँ खासमा गुगल सर्च गरिहाल्नु सिद्धार्थ बुटिक होटल। अझै गर्नुभएको छैन, गरिहाल्नु त, कुरो आइहाल्नु परेको, यति मिठो छ कि। यो चाहिँ हाम्रो मोमो नेपाल पेजबाट आइरहेको छ। लास्टै मिठो मोमो, लास्टै मिठो। म फेरि खान, अझै हेर्नु भएको छ है, अझै आउनु भएको छैन? ल हेर्नु त, ल तुरुन्त आइहाल्नु ल। यत्तिको मिठो मोमो चाहिँ मैले सायद अरू ठाउँमा खाएको थिएन। जुन त्यो लोकल मोमो र अनि प्लस अलिकति यो ठुलो राम्रो ठाउँमा स्पेसमा छुट्टा छुट्टै हुन्छ नि त। अनि छुट्टा छुट्टै स्पेसमा चाहिँ यो सिद्धार्थ बुटिक होटलमा चाहिँ बौद्धमा यस्तो मिठो मोमो रहेछ कि म अलिकति ढिला आएकोमा चाहिँ पछुताएको छु कसम, त्यति मिठो मोमो छ। आहा हा हा, यति मिठो मोमो छ कि तपाईँले म लोभ्याइरहेको छु है यहाँ देखाएर। यो मोमो चाहिँ हामीले सिद्धार्थ बुटिक होटलमा खाइरहेको छौँ। लास्टै मिठो मोमो छ। यो चाहिँ बौद्धमा छ। बौद्धमा हजुरहरू आउन सक्नुहुनेछ मजाले। काठमाडौँको जुनै कुना अथवा बाहिरबाट काठमाडौँ घुम्न आउँदा पनि मजाले खान सक्नुहुनेछ। लास्टै मिठो मोमो छ। म खाँदा खाँदै, म खासमा भिडियो बनाउँदै खान्छु भनेको, अब हेर्नु न, तिन चारवटा भ्याइसकेँ मैले, त्यस्तो मिठो छ। जुन हजुरहरू आउन सक्नुहुनेछ सिद्धार्थ बुटिक होटल। अनि यो चाहिँ हाम्रो मोमो नेपाल पेज छ। यो मोमो नेपाललाई चाहिँ फलो गर्नुहोला। त्यसपछि के गर्न सक्नुहुनेछ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब जे जे छ गरिदिनु होला। अनि मोमो खान चाहिँ आउनु होला, किनभने नखाइकन यसै तपाईँले पनि मुख मिठो हुँदैन। आउनु होला।